सम्पूर्णमा नमस्कार। लोकसेवाको तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PS exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। नेपाल राष्ट्र ब्याङ्कले भर्खरै 2081 साउन 25 गते भ्याकेन्सी खुलाएको छ, जुन चाहिँ सहायक निर्देशक, सहायक र सूचना प्रविधिमा भ्याकेन्सी खुलाइसकेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सुरुदेखि अन्त्यसम्म भिडियो हेर्नुहोला। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ, जुन चाहिँ आजको विषयवस्तु रहेको छ सहायक सूचना प्रविधि के कति विज्ञापन खुलाएको छ भनेर यहाँ भन्न गइरहेका छौँ। विज्ञापन नम्बर रहेको छ 14/2081, जब पोजिसन सहायक, जुन चाहिँ टेक्निकल लाइन रहेको छ, प्राविधिक किसिम खुल्ला रहेको छ। खुल्लामा 2 जना, जुन चाहिँ सहायक सूचना प्रविधि IT सम्बन्धी महिला 1 जना, आदिवासी जनजाति 1 जना, पिछाडिएको क्षेत्र 1 जना गरेर कुल 5 जना सङ्ख्यामा मागेको छ। यसको प्रकाशित मिति रहेको थियो 2081 साउन 32 गते। डबल पेमेन्ट लाग्ने जुन चाहिँ 20 डे भनेको छ 2081 भाद्र 20 गतेसम्म सिङ्गल दस्तुर र 2081 भाद्र 27 सम्म चाहिँ डबल दस्तुर लाग्नेछ। आवश्यक शुल्क हेरौँ, जुन चाहिँ खुल्लातर्फ 800, समावेशीतर्फ थप 300। यदि 27 गतेसम्म फर्म भर्नुहुनेछ भने डबल लाग्छ ट्याक्क 800को 1600, 300को 600। विशेष गरेर यसको योग्यता महत्त्वपूर्ण हुन्छ। आवश्यक योग्यता डिप्लोमा खोजेको छ। यहाँ भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट computer engineering, computer science engineering, hardware engineering, electronics communication and information engineering विषयमा 3 वर्ष डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्नेछ भनेछ। उमेर त भनेको छ 18 देखि 35, समावेशीतर्फ चाहिँ 18 देखि 40 भनेको छ। यदि तपाईँको योग्यता पुग्छ भने यसमा चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ, जुन चाहिँ एकदम नेपाल राष्ट्र ब्याङ्कको आकर्षक जागिरको रूपमा रहेको छ। हामीले यसभन्दा अगाडि पनि सहायक निर्देशक र सहायक विज्ञापनको जुन चाहिँ भ्याकेन्सी खुलेको थियो, यहाँ भिडियो अपलोड गरिसकेका छौँ। हाम्रो युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ।